Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले पाइथनमा फाइललाई रिनेम कसरी गर्ने हैन, क्रिएट गर्न आयो हामीलाई। हामी पाइथनमा हेरौँ कुन कुन कुराहरू पढ्यौँ। पाइथनमा फाइल ह्यान्डलिङमा गएर हेर्दा हामीले रिड राइटसम्म पढेछौँ, रिनेम गर्न आज पढ्छौँ, भोलि डिलिट, यस्तै गरी हामीले आउँदैन र पढ्छौँ है। आठवटा जो रिनेम गर्ने कुराहरू आज हामीले पढ्छौँ। रिनेम कसरी गर्ने भने स्टेप 1 चाहिँ पाथ सेलेक्ट गर्ने, कुन पाथको फाइललाई हामीले रिनेम गर्नु छ भनेर त्यो सेलेक्ट गर्ने रिनेम गर्नको लागि हैन। अनि नाम एउटा ओल्ड नेम र न्यू नेम चाहिँ यसलाई हामीले डिसाइड गर्ने। अनि पाथहरू चाहिँ एब्सोल्युट रिलेटिभ हुन्छ। अनि डट रिनेम, ओएस डट रिनेम नामको फङ्सन चाहिँ हामीले युज गर्न पर्छ। सोर्स र डेस्टिनेसन, एसआरसी भनेको कुन फाइललाई के बनाउने हो भन्न खोजेको के है। ल, सोर्स र डेस्टिनेसन। अनि सोर्स डाइरेक्टरी फोल्डर भने एफडी भनेको त्यो फोल्डर टाइपले बुझौँ होइन। सोर्स फाइल डाइरेक्टरी भने हो, अनि डेस्टिनेसन फाइल डाइरेक्टरी भने हो। यो चाहिँ अप्सनल हो कि कुनै पनि यो चाहिँ लेख्नुपर्छ भन्ने होइन। अब डिएसटी अलरेडी एक्जिस्ट भनेको डेस्टिनेसन पहिल्यैदेखि छ भने चाहिँ भनेको त्यो फाइलको नेम पहिलेबाट छ भने इरर आउँछ है भन्ने खोजेको छ कि। ल अब हेर, अब यसको एकदम सजिलो छ कि ओएस डट रिनेम कल गर्ने हो कि हामीले होइन। हेर ओएस डट रिनेमद्वारा फर इक्जाम्पल यहाँ मैले एउटा फोल्डर बनाउँछु, कोड बनाएँ, यसमा यहाँ बनाएँ data.txt। एकदम सजिलो छ कि। अब यसमा मैले बनाउँछु, म चेन्ज डाइरेक्टरी गरेर कोडमा गएँ होइन। अब मैले एउटा पाइथन फाइल यहीँबाट चलाउने पनि चलाए पनि हुन्छ कि। अब चेन्जर.py भनौँ होइन। यसमा इम्पोर्ट ओएस इम्पोर्ट गऱ्यौँ। अब हेर कमेन्ट गरेर कोड लेखिन्छ भने त्यो एकदम राम्रो हो क्या हाम्रो लागि, किनभने कमेन्ट गर्नाले के हुन्छ भने कमेन्ट गर्नाले कोड एकदम म्यानेजेबल हुन्छ क्या, अनि बुझ्न पनि सजिलो। अब मैले अलिकति जुम गर्छु। अब names of the file, old name भनेर के छ हाम्रो, ओल्ड नेम छ data.txt। अब ओल्ड फाइल नेम अनि न्यू नेम चेन्ज गरेर के गर्ने भनेर चेन्ज गर्दा न्यू डाटा बनाऊँ यसलाई होइन, न्यू data.txt। Comment गरेर चाहिँ लेख्ने है, मजाले चाहिँ हाम्रो कमेन्ट गरेर लेख्ने न्यू फाइल नेम, न्यू फाइलको नेम भयो होइन। अनि कोड, मेन कोड, मेन कोडमा हामीले ओएस डट रिनेम हेर, अब यसले आफै भन्छ के के राख्नु पर्यो भनेर। हेर एसआरसी सोर्स के हो, ओल्ड नेम हो। Destination DST is equal to new name, खासमा एसआरसी लेखौँ है यहाँ, डेस्टिनेसन न्यू नेम छ होइन। अनि कमा अरू के छ यसमा, डेस्टिनेसन डाइरेक्टरी भन्यो, सोर्स डाइरेक्टरी, अनि इन्टिजर, डेस्टिनेसन डाइरेक्टरी इन्टिजर पनि हुन्छ, नन पनि हुन्छ भने यसलाई हटाऊँ, अब केही नगरौँ। अब यो कोडलाई हामीले चलाऊँ। यो कोडलाई चलाइसकेपछि चेन्ज हुन्छ कि हुन्न? The system cannot file the specified data.txt, data.txt यसले फाइन्ड गर्न चाहिँ सकेन भन्न खोजेको छ हैन। अब यहाँ हेर कहाँबाट चलायो यसले, अब data.txt यसले फाइन्ड गर्नको लागि कोडभित्र गएर data.txt खोज्छ कि। अब हेर भाइ, अब चाहिँ चल्यो। हेर कोडभित्र गएर चल्यो अनि एकदम उत्तिखेरै data.txt यसलाई के गर्यो, यसले चेन्ज गर्यो है। के गर्यो, data.txt लाई चेन्ज गर्यो कि। हामीले कोड भनेको यसभित्र गएर लेखेछौँ कि। अब जहाँ पनि यो पाथ जे पनि हुन पायो कि हैन। अब डाइरेक्टरी बनाउन पनि पाइन्छ के। हेर, from OS import system। अब यहाँ हेर, अब क्रिएटिङ न्यू लेखौँ है, क्रिएटिङ कन्ट्रोल गरेर क्रिएटिङ न्यू फोल्डर, नयाँ फोल्डर बनाउन छ हामीलाई। यहाँ त जस्तो हाम्रो कोडको डाटा छ, यसलाई नयाँमा राख्नु पर्यो। यसको लागि सिम्पल सिस्टम os.system मा गएर यहाँ यस्तै गरेर mkdir dir make directory गर्छ, यसले डाइरेक्टरी बनाउँछ न्यू फोल्डर, यसले ठ्याक्क बनाइदिन्छ हैन। अब हामीले चाहिँ is file exist हैन यताउति पनि हेर्नु पाइन्छ कि फाइल छ कि छैन भनेर। त्यो ओएस मोड्युल काम हो। यहाँ हेर, os.path.isFile भन्ने चेक गर्छ त्यो फाइल छ कि छैन भनेर के हैन। अनि os.path.list directory गऱ्यौँ भने डाइरेक्टरीहरूको सब चाहिँ लिस्टमा आउने त्यो सिस्टम पनि हुन्छ। अब यहाँ छ कि छैन भन्ने कुरा त यसले हेर्छ। जस्तो यो हामीले चाहिँ यो चेन्ज गर्नु छ हैन, सुरुमा हामीले पाथलाई दिन्छौँ कि यो छ कि छैन, यदि छ भने पहिलेबाट छ रिनेम गर्न मिल्दैन भन, होइन भने रिनेम गर भन्न खोजेको छ हैन। हामीले यसरी गर्नु चाहिँ मिल्छ कि ट्राई भनेर एक्सेप्ट फाइल एक्जिस्ट इरर भनेर ट्राई एक्सेप्टबाट पनि गर्नु मिल्छ। रिनेम मल्टिपल फाइल भनेको छ। अब हेर, लिस्ट मल्टिपल फाइललाई रिनेम कसरी गर्ने त? अब यसको लागि पहिला हामीले यो हेरौँ है। अब न्यू फोल्डर, अब यो कोडलाई चलाउँ, के आउँछ? न्यू फोल्डर बन्यो, न्यू फोल्डर यसले चाहिँ भेटाएन भनेको छ। अब चलाऊँ, कोडभित्र गएर data.txt छँदै छैन, यसले फाइन्ड गर्न सकेन भनेको कि, किनभने यसको नाम त चेन्ज भयो नि त, न्यू डाटा छ कि। यो समस्या हाम्रो अहिले आयो। ल, न्यू डाटालाई चेन्ज गर्न न्यू डाटा छ, खास चाहिँ न्यू डाटा हुन्छ कि न्यू डाटा। अब चलाऊँ है। ल, कोड चल्यो, सबै कुरा, केही इरर आएन। अब हामीले हेर यहाँको हटे है, हेर हट्यो नि, यहाँबाट हटेर यहाँ आयो कि न्यू डेटा कहाँ आयो, यहाँ आएछ कि हैन, यहाँ आएछ है। खास रिनेम हो, हामीले मुभै गऱ्यौँ कि, खास रिनेम हो, मुभ पनि छ र यहाँ, मुभ चाहिँ हुँदैन, रिनेम नै हो। जस्तो यो छ, यसलाई हामीले यहीँ राखौँ कि, यहीँ राख्यौँ होइन। यहाँ न्यूको ठाउँमा अदर बनाऊँ, अदर बनाऊँ। अब न्यू फोल्डरमा चाहिँ यो जान्छ है। ल, यो हाम्रो नेम चेन्ज भएर हाम्रो क्रिएटिङ न्यू फोल्डर भनेर मेन कोडले हाम्रो के गर्छ, मेन कोड यसमा हाम्रो कमेन्ट गर्ने हो। कमेन्टको लागि तिनवटा moves the change name to the destination folder, हाम्रो चाहिँ अलग फोल्डरमा यसले चाहिँ मुभ गर्छ भनेको है। फर्मेट गऱ्यौँ अलिकति। ल, मेन कोडलाई अलिकति हामीले यहाँ राख्यौँ। ल भयो। अब फेरि चलाऊँ, कुनै इरर आएन, फाइल अलरेडी एक्जिस्ट भन्यो। एमकेडिआई डाइरेक्टरीले काम गरेन कि, किनभने फाइल पहिलेबाट छ, तर अदर डाटा भनेर चाहिँ हामीले रिनेम गरेर अर्को फोल्डरमा चाहिँ राखेको है। रिनेम फङ्सनले एसआरसीमा ओल्ड नेम पाथ चाहिँ दिने हो होइन, अनि डेस्टिनेसनमा न्यू नेम। अब अर्को कुरा is exist भन्ने कुरा है नि त, हेर यसलाई कमेन्ट आउट गरौँ है। अब हामीले os.path.isExist, os.path.exist, एक्जिस्टमा फाइल डिस्क्रिप्सन र पाथ, फाइलको डिस्क्रिप्सन या पाथ हामीले प्रोभाइड गर्ने। यसमा लेख्ने हाम्रो के लेख्ने, न्यू फोल्डर, न्यू फोल्डरभित्र गएर अदर डेटा डट टिएक्सटी छ कि छैन भन्ने कुरा यसले हाम्रो बताउँछ कि। प्रिन्ट गऱ्यौँ है, प्रिन्ट गऱ्यौँ र अब हामीले प्रिन्ट गऱ्यौँ। अब यो कोड चलाऊँ है, छ कि छैन आउँछ हेर, छ भनेपछि यसले यहाँ छ भन्यो कि। यस्तै गरी चेक गर्न मिल्छ कि। लिस्ट डाइरेक्टरी पनि छ यहाँ सिस्टम हेर है, os dot path dot l एक्जिस्टले path exist भने dir name return directory component भने है पाथलाई, अनि os dot dir हाम्रो चाहिँ यस्तो लिस्ट dir हेर है डाइरेक्टरीमा लिस्ट, यसले चाहिँ हाम्रो डाइरेक्टरीको लिस्ट दिन्छ कि। यसमा चाहिँ हामीले केही पनि पास नगरे पनि के हुन्छ, प्रिन्ट हेर है हाम्रो कोड छ, डाटा डट डक्स छ, डाटा डट पिडिएफ र न्यू फोल्डर। हेर है अहिले जहाँ छ त्यहाँको देखायो कि code data dot docs data dot PDF हो कि नै। अब यो फाइल हो कि होइन चेक गरेर हामीले चेन्ज गर्नु मिल्छ कि। हेर फोल्डर यो हो, यो फोल्डरभित्र गयौँ, काउन्ट अहिले 1 छ। For file name is os dot list dir folder, source चाहिँ हाम्रो फोल्डर प्लस फोल्डर यो हो, यो प्लस फाइल नेम, जुन हाम्रो फाइल नेम कहाँ folder plus file name, construct and old file name भने हाम्रो जुन फाइल नेम यहाँबाट आउँछ कि एउटा जुन डाइरेक्टरी छ त्यसभित्रको फाइल नेमबाट ओल्ड फाइल नेम निस्किन्छ। Folder plus sales plus str count plus text छ नि, एउटा नयाँ फाइल बनायौँ हामीले होइन, हाम्रो नयाँ फाइल बनायौँ, तर त्यो एउटा केमा सेल्समा एड हुन्छ कि, डेस्टिनेसन उसको के हुन्छ सेल्स हुन्छ होइन। अब एसटिआरमा काउन्ट हुन्छ, स्ट्रिङमा जुन काउन्ट आयो त्यो भयो होइन, अनि डट टिएक्सटी एड हुन्छ कि फोल्डरमा। फोल्डर कहाँ योमा रिनेमिङ, सोर्सलाई डेस्टिनेसन बनाइन्छ। हाम्रो जुन फोल्डर छ फोल्डरभित्रका हरेक फाइललाई हामीले यसमा के गरिन्छ, चेन्ज गरिन्छ कि। म बताउँछु है अब हेर, सबै फाइल रिनेम भयो कि। लिस्ट अफ फाइल अनि हेर है, if the file यदि फाइल टु रिनेम भने यसमा इन यदि पर्छ भने त्यसलाई रिनेम गर्ने होइन नगर्ने भनेको यो त सजिलो हो, यो बुझ्छौ तिमीले, इन गरेर गर्न सकिन्छ है। त्यो मेम्बरसिप अपरेटरहरू हामीले पढेको थियौँ, प्याटर्न अनुसार चाहिँ रिनेम गर्ने भने। Sometime we wanted to rename only those file that match specific pattern. अब पहिला लिस्ट हामीले कम्प्लिटलाई रिनेम गर्छौँ, त्यसपछि अरू गर्छौँ है, प्याटर्न अनुसारको काम गर्छौँ। ल पहिला कम्प्लिटली रिनेम गर्ने, न्यू फोल्डरभित्र अहिले अदर डाटा डट टिएक्सटी छ होइन, यसलाई म रिनेम गर्छु क्या, ONE1 1, ल control CV rename TWO2, control CV, ल रिनेम 3 3। अब हेर ठ्याक्क सबलाई मैले गरिदिन्छु के, हेर चेन्जर डट पिवाई छ होइन, ओएस डट लिस्ट डाइरेक्टरीमा जाने होइन क्या। अब हामी हेर अब सिम्पल म कोड कति सजिलो, यति सजिलो त केही पनि छैन संसारमा। हेर अब न्यू फोल्डरभित्र जाने हो, हाम्रो ओल्ड डेस्टिनेसनमा हामीले के लेख्नुपर्छ त, न्यू फोल्डरभित्र गएर, न्यू फोल्डर नै हाम्रो डेस्टिनेसन हो कि मेन भनेको होइन, न्यू फोल्डर के हो डेस्टिनेसन हो। अब एकउटा स्टेप गर्दै जाने त हो नि, सुरुमा ओएस डट लिस्ट डाइरेक्टरी गरेर ओल्ड डेस्टिनेसन प्रिन्ट ल अब यसलाई चलाऊँ, 1 3 र 2 आयो हैन, 1 3 2 ल प्रिन्ट भयो, ठिक छ। ल ओल्ड डेस्टिनेसन ठिकै छ। हामीले कोडलाई हरेकचोटि प्रोपरली के गर्ने, डकुमेन्ट गर्ने है। डकुमेन्ट गर्नुभन्दा पहिला म यस्तो लेख्छु ल, भनेको for changing all files name in the folder। हरेक फाइललाई हामीले चाहिँ फोल्डर, हरेक जुन फाइलहरू छन् फोल्डरभित्र सबलाई चेन्ज कसरी गर्ने भनेको ओल्ड डेस्टिनेसनमा हेर्छ, न्यू फोल्डर हेर्छ। न्यू फोल्डरमा भित्र गएर हेऱ्यौँ हामीले, त त्यहाँ देखाइरहेको छ नि त, हेर तल 1 3 र 2 देखाइरहेको छ हैन, ठिक छ। यो प्रिन्टमा हामीले यहाँ फाइल्स लिस्ट गरौँ के, भयो ल फाइल लिस्ट गरेँ मैले, ठिक छ। ल अब फेरि चलायौँ फाइल लिस्ट हाम्रो 1 3 र सिएलएस यहाँ होइन के अरे गर्ने, यहाँ हो सिएलएस क्लियर स्क्रिन भएछ। अब हाम्रो चाहिँ कम्प्लिटली प्रिन्टिङ फाइल्स भनेपछि हाम्रो एन्ड क्लिक गरेर यहाँ आउँछ क्या। ल फाइललाई प्रिन्ट गर्यो यसले हैन, फर्मेट गऱ्यौँ। अब न्यू डेस्टिनेसन पनि चाहियो। न्यू डेस्टिनेसन चाहिँ नयाँ बनाउने हो क्या हामीले अवस्था अनुसारै। काउन्ट is equal to 1, अहिले चाहिँ 1 छ। अब फर यसले के रिटर्न गर्यो, लिस्ट रिटर्न गर्यो कि हैन, यसले के गर्यो, लिस्ट रिटर्न गरिरहेको छ कि। यसलाई कन्ट्रोल एक्स गर, लिस्ट भेरिएबलको नेम चाहिँ राम्रोसँग लेख्ने है, भनेको बुझ्ने गरी के। लिस्ट अफ फाइलमा हेर है, यसले लिस्ट रिटर्न गर्यो, लिस्ट अफ फाइल्स। अब केही नै एरर चाहिँ अहिले चाहिँ आउन्न कि, हेर अब चलायौँ भने पनि चल्छ, फाइल लिस्ट अहिलेसम्म चलेकै छ। अब बल्ल loop for file name in list of files। अब न्यू नेम के हुन्छ हाम्रो ओल्ड डेस्टिनेसनलाई, र ओल्ड डेस्टिनेसन जुन छ नि न्यू नेममा ओल्ड डेस्टिनेसन प्लस यसमा हामीले एड गर्नुपर्ने के हो त, यसमा हामीले यसभित्र एक स्टेप भित्र जानु पर्यो हैन। एक स्टेप भित्र गएर, भित्र गइसकेपछि हामीले यसमा एक स्टेप भित्र गएर हामीले लेख्नु पर्यो, फर्मेट गरौँ है, पहिला फर्मेट गर्ने है। एक स्टेप भित्र गएर फाइल नेम यहाँ यसरी फाइल नेम अनि file name underscore count गर्ने। ल हाम्रो चाहिँ नयाँ बन्यो हैन, यो चाहिँ नयाँ के बन्यो, डेस्टिनेसन बन्यो। अनि डट टिएक्सटी पनि गर्नु पर्यो नि त, प्लस यहाँ दिएर यसरी डट टिएक्सटी भयो, यो हाम्रो चेन्ज भयो हैन। अनि अब ओएस डट रिनेमलाई कल गर, रिनेमलाई कल गर, एसआरसी भनेको ओल्ड डेस्टिनेसन भयो के अरे हैन। अब ओल्ड डेस्टिनेसन पनि एक हिसाबले हरेकचोटि चेन्ज हुन्छ कि। ओल्ड डेस्टिनेसन भनेको नि यहाँ हामीले ओल्ड डेस्टिनेसन भनेर यसलाई ओभरराइट गर्ने हो कि। ओल्ड डेस्टिनेसन रुट लेख्ने हो, रुट। ल अब ओल्ड डेस्टिनेसनमा हाम्रो के हुन्छ भने जस्तो ओल्ड डेस्टिनेसन रुट छ नि, प्लस यहाँ हाम्रो फाइल नेम हुन्छ, हाम्रो यसरी गर्नु पनि पाइन्छ कि फाइल नेम फाइल नेम स्ट्रिङको एस भयो के अरे हैन। अनि यहाँ फाइल नेम गरिदिने, ल यति गरे पनि मिल्छ। अनि डट टिएक्सटी यहाँ गरे पनि भयो के, डट टिएक्सटी। अब हेरौँ यसले काम गर्छ कि गर्दैन। अनि सोर्स एसआरसी भयो, रिनेमको हाम्रो डिएसटी हो के, डेस्टिनेसन भनेको न्यू नेम, न्यू नेम भयो। मेन कोड, यहाँ यसलाई मेन कोड लेखौँ। इरर आए पर हेरिन्छ हामीले के इरर आयो भनेर। मेन कोड भयो। अब यसमा प्रोपरली हामीले के गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ हरेक कोडलाई है। अब old destination creation, new destination creation अनि file name changer, alt shift F हामीले के गर्यौँ, यसलाई फर्मेट गऱ्यौँ। हेर ओल्ड डेस्टिनेसनमा हाम्रो एउटा कन्स्ट्रक्ट गऱ्यौँ कि होइन, डाइरेक्टली एउटा मात्र लेख्न मिल्छ यहाँ। ल अब एकचोटि चलाऊँ। मेन इरर यसको फाइलहरूमै आउन सक्छ, फाइल भन्दा पनि हाम्रो मेन पाथमा, अरूमा केही इरर आउन्न, त्यही नै हेरौँ एकचोटि, नआउनु सक्छ। ल न्यू फोल्डर 1.txt हामीले फाइन्ड गर्न सकेन अरे। New folder line number file name changer भन्यो, रोक है। यहाँ ओल्ड डेस्टिनेसनमा न्यू फोल्डर डट दुईटा आयो कि यहाँ, यसलाई हटाऊँ। अब हेरौँ है, new folder 1.txt, new folder 4 file name भनेर एउटा बनायो हैन, ओल्ड डेस्टिनेसन यो भयो। हामीले गडबड चाहिँ अहिले के गरेछौँ भने पहिला ओल्ड डेस्टिनेसन यो भन्छ, रोक है, 4 file name in list of file, list of फाइलमा आएको यहाँ फाइल नेम हेर 1.txt आयो हैन, 1.txt आयो कि यहाँ। खासमा हामीलाई 1.txt चाहिएकै होइन कि हैन, 1.txt चाहिएको होइन। फाइल नेम अनि फाइल नेमलाई अलिकति हामीले फेरि मोडिफाई गरौँ है। Name file name txt remove file name। ल हाम्रो कतिबाट लास्टमा हाम्रो चाहिँ तिन स्लाइस गर्नु पर्यो कि हैन। फर इक्जाम्पल लास्टको तिनटा हामीले हटाउनु पर्यो, लास्टको तिनटा हटाउनु छ भने हामीले स्लाइस मेथड युज गर्न सकिन्छ। खासमा यस्तो गरेर -3 रोक। अब यसमा हामीले प्र्याक्टिकली यहाँ हेरौँ है, एउटा पाइथन सेल चालु गरेर कुनै कुनै कुरा के हुन्छ, अब जस्तो हाम्रो .txt छ नि, यसलाई हामीले स्लाइस गरेर एन्सर निकाल्ने हो कि। For example a is equal to data.txt, हामीलाई त थाहा छ यो ए भनेको यो भन्ने। अब एलाई गर्दा डाटा 4 गर्दा ल ठिक छ, ए -4 गरे हुन्छ। हामीले स्लाइसिङमा पढेको थियौँ नि त, यसलाई हामीले यहाँ माइनस यहाँ 4 गरौँ भनेको के गर्छ यसले, 4 कहाँसम्म जान्छ, 4सम्म मात्र जान्छ भनेको के हैन। अब इरर के आयो हेरौँ है। इरर CLS, यसलाई एकचोटि हटाऊँ पुरैलाई, अब बल्ल चलाऊँ अनि इररलाई पढौँ के। इरर त आउँछ मलाई थाहा थियो, तर म सल्भ गर्छु यसलाई यहाँ आएर। अब इररमा rename file code changer.py line number 34 मा आयो। The system cannot find the file path specified new folder, अनि न्यू फोल्डर 1.txt .txt आयो के। फाइल नेममा यहाँ फाइल नेम txt remove गर्नुपर्ने हो, फाइल नेम txt remove गर्नुपर्ने हो है। अब चेक गरौँ फेरि, न्यू फोल्डर पछि 1.txt आयो, डबल त आयो कि यो डबल तिम्रो ब्याकस्ल्यास आयो हैन। लाइन नम्बर कति 34 मा, line number 34 the system cannot file name चेन्जरमा txt, अनि फेरि यसमा फाइल के के क्रिएट भएको छ त भन्ने कुरा हो है। Old destination root plus file name गरे त भइहाल्छ के अरे, यहाँ त फाइल नेम गरे त भइहाल्यो नि, फाइल नेम गरे भइहाल्यो। अनि काउन्ट, अब यसमा count plus 1, count plus equal to 1, यो पनि ठिकै छ हैन। इरर लाइन नम्बर 33 मा आह। अब इरर सल्भ गर्ने हो गर्नु त न्यू फोल्डर 1.txt चाहिँ स्पेसिफाई गर्न सकेन भने txt डेस्टिनेसनमा न्यू नेम आयो हैन, ओल्ड डेस्टिनेसन बन्यो। ओल्ड डेस्टिनेसन गडबड त यहीँ आयो नि त, ओल्ड डेस्टिनेसन खास छैन किनभने ओल्ड डेस्टिनेसन रुट हो क्या, यहाँ के हो ओल्ड डेस्टिनेसन रुट। ल अब चेक गरौँ है। न्यू फोल्डर अनि यो हटाऊँ, हामीले यहाँ हेरेर यो आयो नि त। अब बल्ल अब धेरै सम्भावना छ यो कोड चल्छ, यति डिबग गर्नुपर्छ। हेर बल्ल चल्यो है। न्यू फोल्डरको 1 1 3 2 2 3, हेर 2 को 3 भन्यो होइन, किनभने फाइलको लिस्ट जे यसले भेटायो त्यो गर्ने हो नि त। सबैलाई यसले के गर्यो चेन्ज गर्यो। हामीले के कस्ता इरर भेटायौँ भन्ने कुरा आफूले बुझ्न सकिन्छ होइन। खासमा यस्तै हुन्छ कि के हुन्छ भने कोडलाई डिबग गर्दै जानुपर्छ। अब हामीलाई थाहा हुन्छ नि त, हामीले के गर्यौँ स्लाइसिङ गरेछौँ होइन, स्लाइसिङ गरेर हामीले चेन्ज गरिरहेको छौँ। एकैचोटिमा कोड चल्दैन, एकैचोटिमा कोड चल्छ भन्ने हुन्न। अब हामीले गडबड के गरेको थियौँ, फाइल नेम बनाउनहरूमा एक्सट्र्याक्ट गर्नमा गल्ती गरेको थियौँ कि सुरुमा यिनी इररहरू यस्तो होला भन्ने कुरा थाहा चाहिँ हुन्न हामीले, ए चल्ला भनिन्छ होइन, ठिकै छ केही भएन। यो हाम्रो इरर डिबग भयो अनि सबैलाई हामीले चेन्ज गऱ्यौँ। सुरुमा सबै फाइलको नेम लियौँ, फाइल नेमबाट टिएक्सटी हटायौँ अनि त्यतिलाई हामीले डेस्टिनेसन बनाउँदै चेन्ज गर्दै बनाउँदै चेन्ज गर्दै गरेछौँ कि होइन। काउन्टलाई पनि चेन्ज गऱ्यौँ 1 2 3। अब यसमा हामीले काउन्टलाई 1 को ठाउँमा 8 गर्छौँ भने फेरि चलाऊँ यो कोडलाई, फेरि नाम हाम्रो चेन्ज भयो, एड हुन्छ, अरू केही हुन्न, के हुन्छ एड हुन्छ कि पहिलाको नाममा हाम्रो एड हुँदै जान्छ कि अरू केही पनि हुन्न फेरि होइन। हेर यहाँ हाइफन छ नि त अन्डर स्कोर के, त्यही भएर एड भएको है। ल हाम्रो यो चेन्जर डट पिवाई ठिकै छ। अनि प्याटर्न अनुसार फाइल चेन्ज गर्ने भने प्याटर्न अनुसार के हुन्छ भने जुन हाम्रो यहाँ हेरे एउटा लिस्ट आउँछ होइन, लिस्टमा हाम्रो चाहिँ आइटमहरू जुन छ त्यसलाई यसले चेक गर्छ कि प्याटर्न म्याच गर्छ कि गर्दैन। यदि गर्छ भने ठिक छ, होइन भने गर्दैन। हेर search the text file starting with the word sales अरे। पाथ भनेको चाहिँ हाम्रो पाथ आयो, अनि डेमो फाइल रिपोर्टहरू आयो हैन। यो पाथ हो हाम्रो र स्ट्रिङ लगाएको छ, पाथ हो। अनि सँगसँगै त्यसपछि हाम्रो छ, हाम्रो ब्याक स्ल्यास पनि युज गर्न सकिन्छ है। यसलाई फरवर्ड भन्छ कि ब्याक, यस्तो खाले सिम्बल आफै ख्याल गर्ने, यो खाले सिम्बलले हामीले प्रयोग गर्न सकिन्छ है। ल, अब युज गरेर एउटा प्याटर्न बनायो, रिजल्टमा ग्लब डट ग्लब भनेर प्याटर्न, अब यो प्याटर्नसँग म्याच गर्ने फाइल फोल्डरहरूको यहाँ चाहिँ रिजल्ट आयो। खासमा यो प्याटर्नमा के के मिल्न सक्छ त भन्ने कुरा यसले निकाल्छ कि। For file name in result, old file name, file name भयो, न्यू नेम चाहिँ path dot revenue dot str count अनि टेक्स्ट न्यू फाइल नेम बन्यो। अनि न्यू चाहिँ हाम्रो ओल्ड नेम र न्यू नेम यहाँ हाम्रो चेन्ज भयो हैन। अरू त यसमा केही छँदै छैन, यसमा त अरू रिजल्ट चाहिँ गरेको छ। प्याटर्न अनुसार यसले काम गर्छ कि यहाँ हेर, प्याटर्न यो हो, पाथ हो, सेल्स हो, टेक्स्ट र टिएक्सटी है। ल, जुन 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 सेल्स छ नि त्यसलाई रेभेन्यूमा चेन्ज गर्छ कि। टाइम स्ट्याम्पमा टाइम मात्र एड गर्ने हो कि अरू केही पनि होइन। फाइलको एक्सटेन्सन हामीले रिनेम गर्ने भने हेर है, os dot path dot जोइनले के गर्छ, दुईटा पाथलाई जोइन गर्ने काम गरेर एउटा पाथ बनाउँछ है। We can change only the extension of the file using the rename method. This is done by getting the list of the file and then get only the file name using the split text अनि method of the OS module. Split टेक्स्टबाट हामीले डटबाट स्प्लिट गर्न सकिन्छ। This method return the root and the extension separately. Once we get the root base of the file name, we can add the new extension to it while renaming it using the rename method. Rename हामीले एउटा एक्सटेन्सन एड गर्न सकिन्छ। करेन्ट फाइल नेम हामीले os dot path dot जोइनबाट गर्न सकिन्छ भने कम्प्लिट फाइलको डाइरेक्टरीहरू फाइलहरू हेर्नलाई लिस्ट डाइरेक्टरी युज गर्न सकिन्छ। हेर, पहिला ओएस इम्पोर्ट गर्ने, फाइलको रुट मेन फोल्डर भयो, बिफोर रिनेम भयो, फाइल os dot list dir dot folder, यिनी यिनी हामी चाहिँ फाइलहरू थिए। हरेक फाइलमा हामीले ओल्ड नेम हाम्रो os dot path dot join folder र फाइल नेम भने। हेर है, जुन फाइल नेम आउँछ र हाम्रो पाथको छ फोल्डर, यिनी दुईवटा जोइन गरेर हाम्रो के आउँछ भने पाथहरू नेमहरू आउँछ होइन, ओल्ड नेम बन्छ भनेको दुईवटा जोडिन्छन् कि। जुन प्लस प्लस गर्थ्यौँ नि हामीले, यो प्लस गर्नै पर्दैन, कम्प्लिटली अटोमेटिक जोडिन्छ। न्यू नेमहरू चाहिँ हाम्रो ओल्ड नेममा हामीले डट रिप्लेस, ओल्ड नेममा रिप्लेस गर्न सकिन्छ न्यू नेमको लागि चाहिँ। डट टिएक्सटीलाई डट पिडिएफमा हामीले चेन्ज गर्न सकिन्छ रिप्लेसबाट। यहाँ रिप्लेस मेथड चाहिँ हाम्रो युज हुन्छ एक्सटेन्सन चेन्ज गर्नको लागि है। हेर, रिप्लेस मेथड हाम्रो युज हुन्छ। अब हामीले चेक गरौँ है यसलाई, यो एकदम इन्ट्रेस्टिङ लाग्यो कि। रिनेम गरेर नयाँ ठाउँमा मुभ गर्नको लागि चाहिँ लोकेसन फरक भयो भइहाल्यो है। रिनेमिङ एन इमेज फाइल भने हो, rename but we will change the name of image. अब इमेज चेन्ज गर्नको लागि हेर डट जेपिजी चेन्ज नेमहरू के गर्यो, न्यू नेममा जेपिजी बनायो कि यसले होइन। फाइल नेम फोल्डरमा न्यू नेम चाहिँ हामीले जेपिजी एड गऱ्यौँ रिनेमद्वारा। रिनेमद्वारा चाहिँ गर्न मिल्छ, सबैलाई चाहिँ फेर्न मिल्यो। मुभिङ गर्न आउँछ, रिप्लेसको कुराहरू छ होइन। यो रिप्लेसको हेर्छौँ है हामीले। रिप्लेस गर्न के गर्ने, नाम त्यो एक्सटेन्सन रिप्लेस गर्नको लागि के गर्ने। अब os dot path dot join भन्यो, ठिकै छ, हामीले गर्न सकिन्छ। यो पनि एकदम इजी नै छ। कमेन्ट आउट गर, त्यसपछि कन्ट्रोल डब्लु दबाएपछि एउटा बन्द हुन्छ कि उताको। ल, अब code to replace the extension, extension replace गर्ने कोडहरू भनेको। अब यसमा सुरुमा के गर्न मिल्छ भने हामीलाई चाहियो एक्सटेन्सनको लागि डट टिएक्सटीलाई के बनाउने हो, डट पिडिएफ बनाउने हो। ओएस छ हामीसँग भनेपछि हामीसँग अब एउटा ओल्ड ओल्ड डेस्टिनेसन रुट, पहिला जस्तै कि रुट हामीसँग के छ हामीसँग न्यू फोल्डर छ हैन, न्यू फोल्डर छ। अनि फरवर्ड स्ल्यास दिएको चाहिँ त्यसभित्र जाने भन्न खोजेको के, ब्याकवर्ड स्ल्यास दिए पनि केही फरक पर्दैन, एउटा एस्केप क्यारेक्टर जस्तो हुन्छ कि फेरि हैन, त्यही भएर फरवर्ड स्ल्यास दिएको के। अनि ब्याकवर्ड स्ल्यास दिन पनि मिल्छ, डबल दिए भयो के। ल ब्याकवर्ड बलियो गरौँ है। ल ओल्ड डेस्टिनेसनको रुट हाम्रो न्यू फोल्डर छ भनेपछि न्यू फोल्डर हाम्रो ओल्ड डेस्टिनेसन हो। यसभित्र गएर हरेक फाइललाई हामीले के गर्ने, पढ्ने। फर इक्जाम्पल हरेक फाइललाई पढ्ने भन्दा पनि हरेक फाइलको नामलाई पढ्ने। अब नाम पढ्ने तरिका के हो, लिस्ट बनाऊँ है, list of files equal to os dot list डाइरेक्टरीमा गएर हेर है, ओल्ड डेस्टिनेसन रुट हामीले बनायौँ। हामीले के गरेछौँ, पहिला यसलाई हामीले त्यो गरेका छैनौँ कि प्रोपरली कमेन्ट गरेका छैनौँ। Old destination of the folder. ल अब यहाँ हामीले जेनेरेट लिस्ट भनौँ, लिस्ट अफ the file, फाइलको लिस्ट यसले के गर्छ, जेनेरेट गर्छ। हामीसँग आयो, अहिलेसम्म ठिक छ है, फाइलको लिस्ट आएको छ, लिस्ट आयो। अब लिस्ट आइसकेपछि हामीलाई के चाहियो भने हाम्रो लिस्ट डेस्टिनेसन रुट र न्यू फोल्डरलाई जोइन गर्ने के गर्ने, for file name in list of file, list of file जुन छ, लिस्ट अफ फाइलभित्र भएको फाइल नेम आउँछन्, एकुन्टा नाम आउँछ। अब हामीले के गर्छौँ, new old destination, old destination अब बल्ल बनाऊँ कि न्यू हटाऊँ कि केही हुन्न। ओल्ड डेस्टिनेसन भनेको os dot path dot join, हामीले जोइन गऱ्यौँ। हामीले पाथ जोइन गर्दा ओल्ड डेस्टिनेसन रुट र ओल्ड डेस्टिनेसन रुट सँगसँगै हामीले न्यू भन्दा पनि फाइल नेम हामीले जोइन गऱ्यौँ हैन। अब के गरौँ भने प्रिन्ट गरौँ है, यसले के गर्छ त भन्ने कुरा, प्रिन्ट ओल्ड डेस्टिनेसन। ल अब एकचोटि चलाऊँ यसलाई, यसले गर्छ के हेर, न्यू फोल्डर 1.8 सबै यसले अटोमेटिकली पाथले के गर्यो, प्रिन्ट गर्यो, एकदम पर्फेक्ट काम गर्यो। अब यहाँ हामीले कमेन्ट लेखौँ, looping through the file name, file names हैन, लुपिङ गऱ्यौँ, ठिक छ। कमेन्ट गरेको कोड एकदम एकदम राम्रो हुन्छ कि बुझ्न सजिलो। अब यहाँ लेखौँ जोइन्स the path, पाथलाई यसले के गर्छ, जोइन चाहिँ गर्छ, ठिक छ। ओल्ड डेस्टिनेसन पाथ हामीसँग आए। अब यहाँ आएर अब यसले के गरेको थियो, रिप्लेस गरेको थियो क्या, हो कि होइन। ओल्ड पाथ आछ, न्यू नेम के गराउने, ओल्ड नेम डट रिप्लेस टेक्स्टलाई पिडिएफमा। रिप्लेस फङ्सन भनेको के हो, रिप्लेसले हाम्रो जुन स्ट्रिङ छ त्यसलाई चेन्ज गर्छ हो कि होइन, रिप्लेसले स्ट्रिङलाई। न्यू डेस्टिनेसन कति सजिलो छ हेर त। ओल्ड डेस्टिनेसन हाम्रो पाथ आयो हैन। ओल्ड डेस्टिनेसनको टाइप पनि के हो हेरौँ है, प्रिन्ट यसमा गएर कमेन्ट आउट गरेर टाइप हेर, टाइप यसको टाइप के हो त हेर, सबैको टाइप के हो, स्ट्रिङ हो। भनिसकेपछि टाइप के हो यसको, स्ट्रिङ। ल ओल्ड डेस्टिनेसन डट रिप्लेसले के गर्छ भने खोज्छ र ओल्डलाई न्यू बनाउँछ कि ओल्डलाई चाहिँ के गर्छ, न्यू बनाउँछ। ओल्ड स्ट्रिङ के छ, खास यति गर्नु पर्दैन। ओल्डमा चाहिँ हाम्रो डट टिएक्सटीलाई यसले के बनाउँछ, डट पिडिएफ। ल अब त केही गर्नै परेन कि ओएस डट रिनेम रिनेम गरेर ओल्ड हेर, ओल्ड डेस्टिनेसन एसआरसी लेखेर ओल्ड डेस्टिनेसन भयो हैन। अनि डिएसटी चाहिँ न्यू डेस्टिनेसन गर। यसले चाहिँ के गर्छ, चेन्जेस the extension. अनि यसले के गर्छ, यसले के गर्छ भने changes the name of the files, फाइलको नेमहरू यसले के गर्छ, चेन्ज गर्छ। फर्मेट गर, कोड चलाऊ, नो एरर, काम सबै भयो। हेर डट पिडिएफ चेन्ज भयो कि भएन, भयो नि। अब डट यो चलाऊ, यो पनि चल्छ, जे छ सब राख्छ कि यसले। हेर टार, ल डट टिएक्सटीले टार बनाउँछ। अब यहाँ के छ, पिडिएफ छ, यसलाई के बनाउँछ, टार बनाइदियो, देख्यौ। डट टिएआरलाई फेरि हामीले टिएक्सटी बनाउन पनि पाइयो, हेऱ्यौ। ल हामीले यसरी गर्न पाइयो। फाइलको नेममा गयौँ, पाथलाई जोइन गऱ्यौँ, त्यसपछि नयाँ फोल्डर पाथ बनायौँ अनि रिनेम गऱ्यौँ। एकदम सजिलो थियो यो कोड चाहिँ। हेर अब के हुन्छ भने कमेन्ट गर्नुको मेन फाइदा भनेको नि के हुन्छ, कन्ट्रोल ए गरेँ मैले, हरेकलाई कमेन्ट आउट गरेँ भने अब हरेकलाई मैले कमेन्ट आउट गर्छु भने हेर कसैलाई गाह्रो हुन्न कि यो कोड हेर्ने। ल मैले के गरेको, मेन कोड भयो होइन, रिप्लेस गर्ने, एक्सटेन्सन रिप्लेस गर्ने code, all file name change गर्ने कोडहरू भयो। अनि यहाँ मैले लेखिदिन्छु एन्ड्स here होइन, के गर्छ यहाँ सकिन्छ भनेको, एन्ड्स here यहाँ सकिन्छ भनेको। कति सजिलो यो कोड भयो, यो छुट्टै भयो। हेर move the change file to destination folder, ends here भयो होइन। ल कति सजिलो एकदम। रिनेम गर्ने तरिका पनि त सजिलै छ नि त। रिनेम गरे डट रिनेम गरे भइहाल्छ होइन। ल कमेन्ट आउट गरेँ मैले, कमेन्ट गरिदिइसकेपछि यो कोडलाई पढ्नेलाई कुनै गाह्रो हुन्न कि। हेर यस्तै गरी कमेन्ट चाहिँ हमेसा गर्ने कोड लेख्दा है। आजको भिडियो मैले यहीँ एन्ड गरेँ। कुनै कन्फ्युजन भयो मलाई चाहिँ।